4 महिनासम्म भगवान कहाँ हराउनुहुन्छ? चतुर्मास। 4 महिनासम्म भगवान कहाँ जानुहुन्छ होला? एकचोटि वैकुण्ठमा लक्ष्मी माता विराजित हुनुहुन्छ। देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै पुग्नुभयो वैकुण्ठमा। लक्ष्मी माताले नारदलाई भन्नुभयो, देवर्षि नारद, तिमी त सबै जान्दछौ, एउटा कुरो भन न भन्नुभयो। नारद ऋषिले भन्नुभयो, के कुरो मैया? माता के कुरो भन्नु न। लक्ष्मीले भन्नुभयो, आजभोलि नारायण कहाँ जानुभयो? आउनुहुन्न त। आजभोलि नारायण जानु कहाँ भएको छ? नारायण त आउनुहुन्न त भन्दा तब नारदजीले भन्नुभयो, माताजी अब नारायणको आश नगर्नु, नारायण अब आउनु पनि हुन्न भन्दैन। ला, आउनु पनि हुन्न मतलब नारद के बोलेको हो तिम्रो मुखले? तिमीलाई त सबै थाहा हुन्छ भनेर सोधेको, तिमी नारायण आउनुहुन्न के बोलेको यो? यस्तो बोल्ने कुरो हो? हो माता, नारायण अब आउनुहुन्न, अब नारायणको आश नगर्नु हजुरले भन्नु। किन? किनभने नारायण अहिले कसैको अधीनमा हुनुहुन्छ। जो कसैको अधीनमा हुन्छ, मालिकको अधीनमा हुन्छ, मालिकले छुट्टी दियो भने नै आउँछ, मालिकले नै छुट्टी नदिएपछि त्यो नारायण कसरी फर्केर आउँछ? लक्ष्मी माताले भन्नुभयो, नारद तिमीले के बोलेका, के बोलेको यो कुरो? केले किन? अरे हाम्रो नारायण, मेरो नारायण त त्रिलोकीका नाथ हुनुहुन्छ, उहाँ कसैको अधीनमा बस्न सक्नुहुन्छ? के कुरो गर्छौ तिमी? नारायण कसैको अधीनमा बस्नुहुन्छ? जसको ब्रह्माण्डलाई जसले आफ्नो अधीनमा राखेको छ, त्यो नारायण कसैको अधीनमा हुन्छ? भन्दा माता, हजुरका नारायण त्रिलोकलाई अधीनमा त गर्नुहुन्छ, त्रिलोकलाई अधीनमा त राख्नुहुन्छ, तर तपाईँका नारायण पनि कसैका अधीनमा हुनुहुन्छ। कसको अधीनमा? नारायणले आफै भन्नुभएको छ, अहं भक्त पराधीनो यस्वतन्त्रैव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजनप्रियः। त्यो नारायणले यो संसारलाई अधीनमा राख्छ, तर त्यो नारायणलाई पनि सच्चा वैष्णवहरूले, सच्चा भगवानका भक्तहरूले, सच्चा प्रेमीहरूले भगवानलाई आफ्नो बनाउँछ, उसको अधीनमा छ विष्णु। नारद के भन्न खोजेको तिमीले सबै कुरो स्पष्ट भन भन्दा लक्ष्मी माताले सोद्धा नारदजीले भन्नुभयो, माताजी यो समयमा भगवान नारायण भक्तको अधीनमा हुनुहुन्छ। भक्तको अधीनमा मतलब भगवानलाई कसले बोले, भगवान कसैको घरमा चौकीदार गरेर बस्नु भएको छ, भगवान भक्तको घरमा सेक्रेटरी गार्ड भएर बस्नु भएको छ, अहिले चौकीदार पाले भएर बस्नु भएको छ। अब त लक्ष्मी त पछाडि चौकिन फर्किन, नारायणलाई पनि कसैले अधीनमा भोलि राख्न सक्छ? अहम भक्त पराधीन हो। सच्चा दानीहरूले, सच्चा प्रेमीहरूले, सच्चा भक्तहरूले जसले सच्चा मनले गरेका छन् उनीहरूको बन्धनमा भगवान आउनुहुन्छ। यो भगवानको वचन हो। त्रिलोक ब्रह्माण्डलाई बनाएर पनि भगवानलाई बाँध्न सक्ने त भगवानलाई भक्तिले नै बाँध्दछ, प्रेमले नै बाँध्दछ। भनेपछि नारायणलाई कसले बाँधेको छ? लक्ष्मीले सोध्नुभयो, नारदजीले भन्नुभयो, यो समयमा दानवीर राजा बलि राजाले विष्णुलाई बाँध्नु भएको छ, नारायणलाई बाँधेका छन्। ओहो, भनेपछि मेरा स्वामी त्रिलोकीका स्वामी नारायण अहिले बलिको दरबारमा हुनुहुन्छ। बोले हँ, बलिको दरबारमा हुनुहुन्छ, चौकीदारी गर्नुभएको छ। अब भगवान आउनुहुन्न। किन? अब बलिको दरबारमा काम गर्दै हुनुहुन्छ, उहाँ छुट्टी मिल्नु परेन, छुट्टी नमिलिकन कसरी आउनुहुन्छ त यो वैकुण्ठमा? अब लक्ष्मी सकियो, अब आश नगर। मैले त्यही भएर भने भगवानको पनि यो वचन हो, अहम भक्त पराधीनो, म स्वतन्त्र छुइनँ, भक्तको अधीनमा छु भनेर भगवानले भनी बक्सनु भएको छ। भगवान त्यही भक्तको अधीनमा भएर बलिको अहिले अधीनमा हुनुहुन्छ।
बलिको दरबारमा हुनुहुन्छ, अब बलिले छुट्टी दिँदैन। उनले दान गरेर भगवानलाई आफ्नो त बनाए। भगवानले बलि माग भनेर भन्दा प्रभु तपाईँ मेरो द्वारमा बसिदिनुहोस् भने भगवान उही द्वारमा बसिदिनु भएको छ। अब मालिकले छुट्टी दिएन हुन्छ, अब आश नगर्नु, अब आउनुहुन्न, उतै उही बलिकै सुतल लोकमा भगवान बस्नुहुन्छ, बलिकै अधीनमा हुनुहुन्छ, उही मालिकले छुट्टी दिँदैनन् भनेर भन्दा लक्ष्मी मातालाई बहुत पीर पर्यो। अब नारायण नआउनु हुने रहेछ, कैयौँ महिना त भइसक्यो उहाँ वैकुण्ठ सुन्ने भएको, अब नारायण नआउने रहेछ। नारद तिमीलाई त सबै थाहा हुन्छ, एउटा कुरो भनिदेऊ न। बोले के? ती मेरा नारायणलाई लिएर आउन चाहिँ के गर्नुपर्छ? ती नारायणलाई लिएर आउन चाहिँ कसो गर्नुपर्छ, के गर्नुपर्छ त? तिमीलाई सबै थाहा हुन्छ, त्यो कुरो बताइदेऊ। अब म नारायणलाई वैकुण्ठमा लिएर आउन त्यही काम गर्छु, तिमीलाई थाहा हुन्छ, ल भन मैले बलिको दरबारबाट कसरी लिएर आउन सक्छु भनेर भन्दा तब नारदजीले भन्नुभयो, सुन, त्यसको लागि एउटै उपाय छ। बोले के भन्दा बलिलाई तिमीले दाजु बनाउनु पर्छ। के बनाउनु पर्छ? दाजु बनाउनु पर्छ। बलिलाई तिमीले दाजु बनाइदिनु। अनि आउँदैछ श्रावण मासको शुक्ल पक्षको पूर्णिमा, रक्षाबन्धन जनै पूर्णिमा हो। यो पूर्णिमाका दिन तिमीले के गर्नु? तिमीले हातमा रक्षासूत्र बाँध्नु, रक्षा धागो बाँधिदिनु। जब तिमीले बलिलाई दाजु भनेर रक्षासूत्र धागो बाँध्छौ, माया लाग्छ। अनि बलिले तिमीलाई माग्नु, बहिनी के चाहियो माग भनेर भन्दा तिमीले अब आफ्नो स्वामीलाई माग्नु, लिएर आउनु, नभए अरू उपाय छैन, अब अरू उपाय छैन। सज्जनौ, त्यस कारणले गर्दा भगवानले पनि भन्नुभएको छ, यदि म कसैको के को अधीनमा छु त भक्तको अधीनमा छु। बलि पनि भक्त हुन्, बलि राक्षस कुलका हुन्, दैत्य कुलका हुन्, तर भगवानलाई सर्वस्व अर्पण गर्दै आज भगवान उनको द्वारमा बस्नु भएको छ। उनलाई फर्काउनलाई, लिएर आउनलाई स्वयं वैकुण्ठकी भगवती लक्ष्मी आज बहिनी बन्नु पर्दैछ। बलि कति पुण्यात्मा छन्, बलि कति धर्मात्मा छन्। बलिराजको हुकुम हुँदा हुकुम सानो छ, जसले प्रभुलाई पनि प्रभु हजुरको दर्शन गर्न पाऊँ, हजुरले मलाई जुन लोक दिनुभयो उनले अरू के चाहे? बलिले प्रभु मैले जुन दिएँ त्यही फर्काइदिनुहोस् भन्दा भगवान्ले लैजाऊ भनिहाल्नुहुन्थ्यो नि। बलिको समर्पण हेर्नु न, बलिको त्याग हेर्नु न सज्जन। यस कारणले गर्दा आज भयो के त? बोले म जान्छु। लक्ष्मीले भने म अब बलिलाई दाजु बनाउँछु भनेर लक्ष्मी वैकुण्ठबाट तयारी हुनु परेन, अब आफ्नो स्वामीलाई ल्याउनलाई तयारी हुनु पर्यो। अब वैकुण्ठकी लक्ष्मीले के गरिन् त? वैकुण्ठकी लक्ष्मीले के गर्नुभयो भन्दा स्वयं लक्ष्मी बहिनीको रूप धारण गरेर बलि राजाको दरबारमा जानुभयो। रक्षाबन्धनको दिन थियो, जनै पूर्णिमाको दिन थियो। बलि राजाले अनुनय विनय गरिन्, म तपाईँकी बहिनी हुँ, धेरै दिनदेखि बसेकी थिइन् पनि भनिन्छ। आज दिदीबहिनीहरूले आफ्ना दाजुहरूलाई रक्षासूत्र धागो बाँध्दछन्, रक्षाबन्धन गर्दछन्। मेरो त दाजु कोही पनि छैनन्। लक्ष्मी माताले भन्नुभयो म तपाईँलाई दाजु बनाउँछु। लक्ष्मीले भने म तिमीलाई बहिनी मानेको छु, आऊ तिमीले ल्याएर धागो मलाई बाँधिदेऊ भनेर भन्दा त्यो रक्षासूत्रको धागो रक्षाबन्धन लक्ष्मी माताले आज पूर्णिमाका दिन, रक्षाबन्धन जनै पूर्णिमाका दिन धागो बाँधिदिनु भयो। येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचलः। तेन त्वं प्रतिबध्नामि, जुन लक्ष्मीको धागोले येन बद्धो बलि राजा, बलि राजा पनि बाँधिए, दानवेन्द्रो महाबल। त्यसैले त रक्षासूत्रको बहुत ठुलो महत्त्व छ, महिमा छ। अब के भयो थाहा छ? धागो बाँधिदिनु भयो लक्ष्मी माताले दाजु भनेर यति खुसी भए बलि बहिनी, आजदेखि तिमी मेरी बहिनी भयो, म तिम्रो दाजु भएँ। हाम्रो दाजु र बहिनीको सम्बन्ध हो। दाजु र बहिनी जस्तो पवित्र प्रेम, दाजु र बहिनीको जस्तै त्याग, त्यो प्रेम अरू कसको हुन्छ र? आज तिमीसँग म बहुत खुसी छु। मैले यहाँ पनि बहिनी बनाएर तिम्रो हातबाट धागो लगाउन पाएँ, रक्षासूत्र मलाई बाँधिदेऊ, भन तिमीलाई के चाहिएको छ, म त्यो दिन तयार छु भने बलिले। अब तिमीलाई जे चाहिएको छ म त्यो तिमीलाई दिन तयार छु, माग के चाहियो भनेर भन्दा अब त उता उहाँ त साक्षात् भगवती लक्ष्मी हुनुहुन्थ्यो, बहिनी बनेर जानुभएको छ आज। बलिले के भने, बहिनी माग, तिमीलाई जे चाहिए पनि म यो त्रिलोकीको सबै ऐश्वर्य दिन्छु, माग भनेर भन्दा स्वयं लक्ष्मी बहिनी बनेर भन्नुहुन्छ, बलि दाजु तपाईसँग म केही माग्दिनँ, एउटै चिज माग्छु, त्यो दिनुहोस्। पहिले वचन दिनुहोस्, बहिनी आज तिमीले यत्रो रक्षासूत्र बाँध्यौ, धागो बाँध्यौ, मेरो रक्षाको कामना गर्यौ, के तिम्रो इच्छा म पुरा गर्दिनँ र? ल भन के चाहिएको छ भनेर भन्दा तब लक्ष्मीले भन्नुभयो, तपाईँको ऊ त्यहाँ द्वारमा बाहिर बसेको छ नि त्यो चौकीदार, त्यो चौकीदारसँग बिहे गराइदिनु भन्यो। ल बर्बाद भयो। बोलो लक्ष्मी नारायण भगवानको त्यो चौकीदार छ नि पाले, त्यो पालेसँग मलाई विवाह गराइदिन्न भनेर भन्ने बित्तिकै बलि राजाले भने दिन्न भने।
जय।
बलि राजाले के भने, सबै थोक दिन्छु, त्यो त म दिँदै दिन्न भने उनले। किन? लक्ष्मीले सोध्नुभयो किन नदिने भनेर भन्दा बलि राजाले भने, जो बहिनी तिमी आज जो पाले मागिरहेकी छौ, चौकीदार मागिरहेकी छौ नि, यसलाई म दिँदिनँ, यो मेरो प्राण हो भने। बलिले के भने अरे? बलिले के भने, यो मेरो प्राण हो, यो मेरो प्राणलाई म दिन सक्दिनँ, यो तिमीले के माग्यौ भनेर भन्दा लक्ष्मीले भन्नुभयो, सुन्नुहोस् दाजु, तपाईँले भन्नुभयो यी तपाईँका प्राण भनेर यी चौकीदार तपाईँका त प्राण मात्रै रहेछन्, मेरा त प्राणनाथ हुन्। मेरा के हुन्? प्राणनाथ हुन्। यी मेरा प्राणनाथलाई हजुरले दिनुहुन्न भनेर भन्दाखेरि बलिराजाले थाहा पाए, उहाँ त साक्षात् लक्ष्मी नै, वैकुण्ठकी लक्ष्मी नै आज बहिनी बनेर आएर मलाई रक्षासूत्र धागो मानेर आफ्नो नारायणको लागि याचना गरिराख्नु भएको रहेछ। तर बलिले भने, तिम्रा प्राणनाथ भए पनि म दिन्न, मेरो प्राण हो। लक्ष्मीले भने, दाजु मेरो प्राणनाथ हो, म दिन्न, म लिएर जान्छु। तब बलिले के भने, मेरो प्राण हो, म मेरो प्राणलाई त दिँदै दिन्न भनेर दुवैजना दाजुबहिनीमा अब झगडा पर्यो। प्रेमको झगडा हो सज्जन, भगवत सान्निध्यताको, भगवत साक्षात्कारको झगडा हो, विवाद। त्यतिखेर त्यहाँ विवाद भइरहेको थियो। अब कसैले मिलाउन सकेन। लक्ष्मी भन्छन् म लिएर जान्छु मेरा प्राणनाथ, बलि भन्छन् यी मेरा प्राण हुन्, म छोड्न सक्दिनँ। त्यतिखेर देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै आइपुगिहाल्नुभयो। यी नारदले सबैको मिलाउँछन् है सज्जन, नारदको काम नै सबै मिलाउने हो। नारदजीको ठुलो जिम्मेवारी पो छ त, कहाँ कसले के गर्दैछ नारदजी अघि ढुप्लुक पुगिहाल्नुहुन्छ वीणा बजाउँदै, नारायण नारायण। नारदजी आइपुगिहाल्नुभयो, किनकि पठाउनु भएको त नारदजीले हो नि त लक्ष्मीलाई। दुईजना झगडा गर्दैछ, म दिन्न भन्छन् लक्ष्मी मेरा प्राणनाथ, बलि मेरा प्राण भन्छन्। नारदजी पुग्नुभयो, के को विवाद हो यो, के को झगडा हो यो, हामीमा विवाद भयो। बोले के? बोले बलि राजाले मैले रक्षासूत्र रक्षा धागो बाँधे, बलि राजाले जे माग्छु त्यो दिन्छु भनेर भन्नुभयो। मैले चौकीदार द्वारपाल मागेँ, बलि राजाले प्राण हो भने, दाजु बलिले प्राण हो भने मेरो प्राणनाथ हो, त्यसैले म त्यो मेरो प्राणनाथलाई लिएर जान्छु भन्दा बलि दिँदैनन् भन्दा नारदजीले भनिदिनु भयो, सुन दुवैजना झगडा गर्ने काम देखिन भन्नुभयो। मिलाइदिनु पर्यो नारदजीले त। अब देवताहरूको पत्रकार पनि हो नारदजी। को हुनुहुन्छ? देवताहरूको पत्रकार हुनुहुन्छ। देवताहरूका कहाँ के भइरहेको छ सबैको रिसर्च गर्नुहुन्छ, देवर्षि हो उहाँ। र नारदजीले एउटा कुरो भनिदिनु भयो, लक्ष्मी तिमी पनि चिन्ता, तिमी पनि यसमा विवाद नगर्नु, अनि बलि तिमी पनि विवाद नगर्नु। बोले किन? यसमा एउटा कुरो छ, म यो व्यवस्थापनलाई मिलाइदिन्छु, जो व्यवस्थापन मिलाउँछु त्यही गर्नु। बोले के भनेर भन्दा विवाद नगर्नु, एउटा जुन अक्षर छ त्यो अक्षर भएको ठाउँमा एउटा अक्षरमा 2 महिना रहनुहुन्छ। बलि तिम्रो उहाँ प्राण हो, एउटा अक्षरमा 2 महिना बस्दाखेरि प्राण दुईटा अक्षर भए तिमीले के भन्छ उनै नारायणलाई, उनै चौकीदार, उनै पालेलाई तिमीले प्राण मानेको हुनाले, उनै प्राण भएको हुनाले तिम्रो द्वारमा भगवान 4 महिना बस्नुहुनेछ। कति महिना अरे? 4 महिना।
किन? प्राण दुईटा अक्षर भए, नारदजीले व्यवस्था मिलाइदिनु भयो। अनि भन्नुहुन्छ के त भन्दा एउटा अक्षरमा भगवान 2 महिना, जहाँ एउटा अक्षर छ त्यहाँ 2 महिना बस्नुहुन्छ। प्राण दुईटा अक्षर भयो बलि, त्यसैले गर्दा दुईटा अक्षर भएको हुनाले तिम्रो द्वारमा भगवान 4 महिना बस्नुहुनेछ। लक्ष्मी तिमी चिन्ता नगर्नु। प्राणनाथ तिम्रामा 4वटा अक्षर भएको हुनाले 4 दुना 8 महिना तिम्रो साथमा भगवान नारायण बस्नुहुनेछ। बोलो वैकुण्ठनाथ भगवानको।
जय।
त्यसैले भगवान 4 महिना बलिको राजा दरबारमा हुनुहुन्छ, 8 महिना भगवान वैकुण्ठमा हुनुहुन्छ सज्जनौ। त्यस कारणले गर्दा 8, 9, 10, 11, 12, एक वर्षमा कतिवटा हुन्छन्? 12वटा महिना हुन्छन्। त्यस कारणले गर्दा 4 महिना भगवान बलिको दरबारमा रहनुहुन्छ, 8 महिना भगवान लक्ष्मीसँग बस्नुहुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ अहम भक्त पराधीनो यस्वतन्त्र इव द्विजः। भगवान त के गर्नुहुन्छ? जहाँ भक्त छन्, दानी छन्, जहाँ प्रेमी छन्, जहाँ उपासक छन्, त्यहाँ गएर भगवान सदा सर्वदा बस्नुहुन्छ। त्यसैले आज हामीले सुरुमै भजन गाइसक्यौँ त भोलि के? ए तुलसीको मोठमा बसन हरि यही ओठमा, तुलसीको मोठमा बसन हरि यही ओठमा, तुलसीको मोठमा बसन हरि यही ओठमा, तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन हरि यही ओठमा,
तुलसीको मोठमा बसन
हरि यही ओठमा। हरि हे जगत की माता तिमी श्री विष्णु की प्यारी। आमा हे तुलसी, हे जगत की माता तिमी श्री विष्णु की प्यारी, पानी चढाई पूजा गर्छौँ ए मोठै माथि पारी। तुलसीको मोठमा बसन हरि
ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि तुलसीको मोठमा
ओठमा, बसन हरि ओठमा,
तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा
बसन हरि ओठमा, तुलसीको मोठमा। हरि मञ्जरी र पात टिपी विष्णु पूजा गरे। हे राम मञ्जरी र पात टिपी विष्णु पूजा गरे, भक्ति गरी पूजा गर्ने सबै ए भवसागरबाटै तरे। तुलसीको मोठमा बसन हरि ओठमा,
तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा
बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि
ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा बसन हरि ओठमा, तुलसीको मोठमा।
हरे। बोलो लक्ष्मी नारायण भगवानको त अब बलिको दरबारबाट भगवान फर्किँदै हुनुहुन्छ सज्जन।
जय।
त्यही भएर हामीले कथा सुन्यौँ। अब नारायण उठ्दै हुनुहुन्छ, उठ्ने बित्तिकै को चाहिने रहेछ? तुलसी। निन्द्रा खुल्छ नि। पहिलो दर्शन भगवान नारायणलाई तुलसीको गराइदिनु पर्छ। आजै जानिराख्नु, सहज होस् यहाँहरूलाई। भगवानले शयन एकादशीका दिन त्यही भएर भगवान शयन गर्नुहुन्छ। एउटा रूपले भगवान क्षीर सागरमै हुनुहुन्छ। र शयन एकादशी भनेको आषाढ मासको शुक्ल पक्षको एकादशी, हरिशयनी एकादशी। यसलाई के एकादशी भनिन्छ? शयन एकादशी। अनि कार्तिक मासको शुक्ल पक्षको जुन एकादशी हुन्छ त्यो एकादशीलाई भनिन्छ उत्थान एकादशी। उत्थान भनेको उठ्नु, शयन भनेको सुत्नु। तर यसैले हामीले सजिलो भाषामा हरिशयनी र हरिबोधिनी, उत्थान भोलि। त्यसैले भगवानको जब पहिलो आँखा खुल्दछ अनि खुल्ने बित्तिकै भगवानलाई अरू केही चाहिँदैन। पहिलो दृष्टि, पहिलो भगवानको दर्शन, पहिलो भगवानलाई जसले तुलसी दिन्छ, तुलसीसँग विवाह गराइदिन्छ, त्यो व्यक्ति बहुत भाग्यमानी हो। जसका घरमा छोरी छैनन् नि, आजकल त छोरी भएर पनि के गर्नु, गोडा धुन पाइँदैन, ओइ छन् भन्नु मात्रै। पहिले पो कन्या जन्माउने, कन्यादान गर्ने खुसी हुन्। आजकल त कहाँ जान्छन्, कोसँग जान्छन्, अब मलाई त त्यहीसँग विवाह गराइदिनु भनेपछि गराइदिनै पर्यो। उल्टा सिधा हुन्छ नभए जमाना बडा विचित्र आउँदैछ। त्यही भएर जसका घरमा छोरीहरू छैनन्, कन्याहरू छैनन्, अवश्य पनि पति र पत्नी जिन्दगीमा एकचोटि बसेर तुलसीको मण्डप बनाएर विष्णु भगवानसँग, शालग्रामसँग गुरु पुरोहितहरू राखेर त्यस्तो इच्छा हुँदा चाहिँ कुनै वर्ष हजुरहरूले जसले जीवनमा मैले त कन्यादान गर्न पाइनँ, कन्यादान गर्न पाइनँ भन्ने छ, भगवान विष्णु र तुलसीको विवाह गराइदिनु, शालग्राम र तुलसीको विवाहमा उखुका लाकरा अनि बाँसका लिङ्गाहरू राखेर यसो सेउला फेउलाहरू राखेर पूजा गर्छौँ नि, त्यो ठिक छ। तर विधिपूर्वक कन्यादान गरेर गोडा धोएर भगवानलाई लगन गाँठो गरेर सबै गर्न छ भने त अवश्य पनि हजुरहरूले गुरुहरूको साथ लिनुपर्छ, आचार्यहरूको साथ लिनुपर्छ। चार पाँचजना गुरुहरू राखेर शुक्ल एकादशीदेखि पूर्णिमासम्म जहिले गराउँदा पनि हुन्छ। एकादशीमै मात्रै जरुरत होइन, एकादशीका दिन त व्रत गरेको दिन हामीले गरौँ भनेर। द्वादशी हुन्छ, त्रयोदशी हुन्छ, वैकुण्ठ चतुर्दशी हुन्छ, पूर्णिमा हुन्छ, अझ विशेष त अझ पूर्णिमा हो झन् भन्नुपर्ने, कार्तिक शुक्ल पूर्णिमा। कुनै वर्ष जसका घरमा छोरीहरू हुनुहुन्न, कन्यादान गर्ने इच्छा गर्नुभएको थियो, त्यही मनमा एउटा कुरो खड्कियो, अरू केही बाँकी थिएन, त बहुत धुमधामसँगले भगवान तुलसी र विष्णुको विवाह गराइदिनुहोस्। तपाईँको कन्यादान तपाईँले जिन्दगीमा गरेको फल प्राप्त गर्नुहुन्छ।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।